वेद प्रकाश सर।
तिम्रै माया लागेर रुन्छ मन, खस्छ आँसु धरर परर। हे आमा, तिम्रै माया लागेर रुन्छ मन, खस्छ आँसु धरर परर। वर्षौँ वर्ष पढाएर जीवन गुज्री गयो, वर्षौँ वर्ष पढाएर जीवन गुज्री गयो। यति ठुलो पीडामा नि सरकार सुतिरह्यो, यति ठुलो पीडामा नि सरकार सुतिरह्यो। हे आमा, तिम्रै माया लागेर रुन्छ मन, खस्छ आँसु धरर परर। जति ज्ञान ध्यान दियौँ त्यसकै लागि दियौँ, जति ज्ञान ध्यान दियौँ त्यसकै लागि दियौँ। हितो हात घर जाँदा दुःख मात्र पायौँ, हितो हात घर जाँदा दुःख मात्र पायौँ। हे आमा नेपाल, तिम्रै माया लागेर रुन्छ मन, खस्छ आँसु धरर परर।
अब यसपछि एउटा मुटु जलाई जलाई भन्ने छ, हेर्नुहोस्। जीवन जलाई जलाई, जीवन जलाई जलाई न्याय माग्नु पर्यो यहाँ, जीवन जलाई जलाई, जीवन जलाई जलाई आन्दोलनमा उभिनु छ नि, जीवन जलाई जलाई। पढाउँदा पढाउँदै जीवन गयो नि, पढाउँदा पढाउँदै जीवन गयो नि। सुन्छौ कि सुन्दैनौ भन्नु के छ र, जीवन जलाई जलाई। डाक्टर बन्यौ, नेता बन्यौ, हामीले पढाइ पढाइ। डाक्टर बन्यौ, नेता बन्यौ, हामीले पढाइ पढाइ। आज हाम्रो आवाज सुनेनौ नि, जीवन जलाई जलाई। राष्ट्र सेवक बन्यौ तिमी, हामीले पढाइ पढाइ। हामीलाई नि न्याय नदिएर मौन किन बस्यौ? जीवन जलाई जलाई, यो जीवन त यस्तै गयो, जीवन जलाई जलाई। हवस् त, धन्यवाद।
धन्यवाद आदरणीय कृष्ण सर। यसपछि
जलाई जलाई कपाल पनि फुलिसक्यो।
गजलको माध्यममा हुन सरस्वती पाण्डे म्याडमलाई हार्दिक अनुरोध। के अरे, कमला पाण्डे, सरस्वती मावि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नमस्कार सम्पूर्णमा, म बाल विकास शिक्षक, कालीगण्डकी गाउँपालिका, श्री सरस्वती मावि लियाखोलाबाट।
नमस्कार।
बाँकी सम्पूर्ण बाल विकास शिक्षक सहित सम्पूर्ण शिक्षकहरूको कुरा यही गजलबाट। चर्किएको ऐना सरी भयो जिन्दगी, चर्किएको ऐना सरी भयो जिन्दगी। दरबन्दी स्थापित गर्ने आशै आशमा बित्यो जिन्दगी। दरबन्दी स्थापित गर्ने आशै आशमा बित्यो जिन्दगी। रित्तो गोजी थोत्रो जुत्ता भयो जिन्दगी। रित्तो गोजी थोत्रो जुत्ता भयो जिन्दगी। 20 वर्ष भयो हजुर भोको पेटले भजन गाएको। 20 वर्ष भयो।